नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधानका आधारभूत विशेषता भनेर मानिएका चाहे त्यो गणतन्त्रको विषय होस् वा धर्मनिरपेक्षता वा सङ्घीयता, यी विषयमाथि अहिले निरन्तर आक्रमण बढ्दो छ। एकातर्फ यी मुद्दाको विरुद्धमा राजसंस्थावादीहरू क्रमशः एकीकृत हुँदै आन्दोलनको तयारी गरिराखेको देखिन्छ भने अर्कोतर्फ प्रमुख र सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसभित्रै पनि धर्मनिरपेक्षतालाई पुनर्विचार गर्नुपर्ने सन्दर्भमा त्यो बहसले गति पक्रिराखेको छ। यस्तो अवस्थामा माओवादी केन्द्र के सोचिराखेको छ र पछिल्लो समय तिनकुने घटनाको विषयलाई लिएर जसरी मानवाधिकारवादी र अन्य सङ्घ संस्थाले पनि आवाज उठाइराखेका छन् न्यायिक छानबिन आयोगको विषयमा प्रमुख प्रतिपक्षी दल माओवादीको त्यसमा धारणा के छ, आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार।
अब निरन्तर जसो पछिल्लो समय गणतन्त्रको विषय होस् वा धर्मनिरपेक्षताको विषय होस् वा सङ्घीयता, यी विषयमाथिको आक्रमण तीव्र र बढ्दै गइराखेका देखिया छ। यो चाहिँ यो व्यवस्था आफै गडबड भएर यस्तो भयो वा यो व्यवस्थालाई हाँक्ने नेतृत्व जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूको कमजोरीले गर्दाखेरि यो अवस्था आइराखेको हो?
यो व्यवस्था चाहिँ नि नराम्रो छैन, यसलाई चाहिँ नि बरु विकास गरेर लिएर जाने हो। यो व्यवस्थाको विरुद्ध, गणतन्त्रको विरुद्ध विकल्पमा चाहिँ नि राजतन्त्र भन्ने चाहिँ कुरा सम्भवै छैन र दुनियाँमा त्यस्तो हुन पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा हुँदैन र यो सम्भव पनि छैन। र बरु के हो भने मान्छेहरूलाई चाहिँ नि जो शासन सत्तामा बस्नेहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ नि गतिविधिले गर्दा अथवा मुख्यतः चाहिँ नि पछिल्लो अवस्थामा जो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस मिलेर चाहिँ नि जुन सरकार सञ्चालन भएको छ, दुई तिहाई सरकारको चाहिँ नि तपाईँको चाहिँ नि निकम्पाको कारणले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ नि शासकका विरुद्ध आन्दोलन हो यो भनेर बुझिरहँदाखेरि यसलाई चाहिँ नि सुन्नुहोस्, यसलाई एउटा व्यवस्था विरोधी हो भन्ने चाहिँ कुरातर्फ लान जुन खोजिएको छ, जुन भाष्य बनाउन खोजिएको छ त्यो हो जस्तो मलाई लाग्दैन।
तर अहिले यहाँले अहिलेको सरकार,
अहिलेको शासकका, अहिलेका चाहिँ नि सत्ताधारी दलका मुख्यतः दुई तिहाईको चाहिँ नि जो सरकार छ यसका जुन गलत क्रियाकलापहरूको चाहिँ नि कुल योगमा चाहिँ नि अहिलेको यो गतिविधि भएको हो भन्ने मैले ठान्दछु।
तर प्रश्न कहाँनिर उठिराखेको छ भने 2062-63 को आन्दोलनपछि को अवधिमा जति पनि गणतान्त्रिक सरकारहरू निर्माण भए र उनीहरूले यो संविधानले नै निर्देशित गरेको चाहे त्यो दिगो शान्ति, विकास, समृद्धिको कुरातर्फ मुलुकलाई अग्रसर गराउनु पर्नेमा 70को संविधान पछिको दशक हेऱ्यो भने त कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू उहाँहरू नै घुमिफिरी त्यो कुर्सीमा हुनुहुन्छ। त्यो बाहेक त्योभन्दा अगाडिको स्थिति हेर्दाखेरि पनि उहाँहरू नै प्रमुख र तपाईँहरू बिच नै कहिलेको कहिलेको मिलेर सरकार बनिराखेको छ। अनि तपाईँहरू चाहिँ कसरी अछुतो हुनुभयो त?
72 सालसम्म त संविधानै बनेको थिएन। अब त्यहाँ संविधान बनाउने नै प्रमुख दायित्व थियो, हामी त्यसैमै लागिहाल्यौँ। र संविधान निर्माण भइसकेपछि नेकपा माओवादी केन्द्रले चाहिँ नि सरकारको मेन नेतृत्व सम्हाल्न खास पाएको थिएन र पछिल्लो अवस्थामा प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि केही चाहिँ नि राम्रा चाहिँ सूचाङ्कहरू चाहिँ अगाडि आएकै थिए सुशासनका, त्यो त मैले देखेको विषय हो। र जहाँसम्म लाग्छ अहिले गणतन्त्रको यो व्यवस्थाको कुरा गर्दाखेरि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हामीले गऱ्यौँ त्यो अनुसार चाहिँ नि कानुनहरू निर्माण नभएर अथवा चाहिँ नि सङ्घीयताको जुन मोडालिटीमा मुलुक गयो त्यो अनुसार चाहिँ नि के भएन भन्नुहुन्छ भने डेलिभरी चाहिँ नि भएन। त्यो कुरा हो, त्यो चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ नि दलहरूको केही कमी कमजोरी हो। यसलाई चाहिँ फेरि यसको विकल्पमा के हो त भन्दा ढिलाढाला भएको छ। आवश्यक कानुन निर्माण जस्तो प्रदेशको चाहिँ नि प्रहरीको कानुन भयो, तपाईँको निजामतीका कानुनहरू भए, यस्ता खालका थुप्रै कानुनहरू निर्माण हुनुपर्ने हो नि त। तपाईँको चाहिँ नि एउटा प्रदेशले एकजना सिडिओ चाहिँ नि आफ्नो प्रदेश टु अर्को प्रदेशको जिल्लामा सार्न सक्दैन। हेर्नुहोस्, त्यही प्रदेश अन्तर्गतका जिल्लाहरूमा त्यहाँको चाहिँ नि सरकारले चाहिँ नि त्यसलाई चाहिँ चेन्ज फेन्ज गर्न पाउने हो नि त। त्यो व्यवस्था छ त अहिले? छैन। प्रहरीको त्यो व्यवस्था छ त? छैन।
त्यही त, त्यो त यहाँ
निजामतीको त्यो व्यवस्था छ त? छैन। भन्दा तपाईँको यसमा के हुन्छ भन्दाखेरि सङ्घीयतालाई राम्रोसँग चाहिँ नि कार्यान्वयन गरौँ भनेर दबाब सिर्जना गरौँ क्या। अहिले गणतन्त्रलाई अरू व्यवस्थित गरौँ भनेर हामीले दबाब सिर्जना गरौँ क्या यसमा।
यसको विकल्पमा चाहिँ के छ भन्दा शासन सत्तामा बस्नेहरूले नराम्रो काम गरे भने ती व्यक्तिहरूको विरुद्धमा चाहिँ नि होइन, त्यो सरकारका विरुद्धमा बरु चाहिँ हामीले चाहिँ आवाज उठाउँ के, तर यसलाई चाहिँ हामी पछाडि फर्केर, तपाईँ पछाडि फर्केर चाहिँ फेरि चाहिँ सामन्ती राजतन्त्रात्मक व्यवस्थै ठिक थियो भन्नेतिर जान हुन्छ र?
तर यहाँहरूले जुन ऐनको कुरा प्रहरी जस्तो ऐनको यहाँले कुरा गर्नुभयो, राष्ट्रिय सभामा अहिले सबैभन्दा ठुलो दल यहाँहरूकै पार्टी छ होइन, प्रतिनिधि सभामा पनि यहाँहरू तेस्रो ठुलो शक्तिको रूपमा रहनु भएको छ।
हो एकदम
यी सङ्घीयता सम्बन्धीलाई त्यो प्रभावकारिता बढाउने खालका ऐनहरू, चाहे त्यो प्रहरीको कुरा गर्नुहोस्, निजामतीको कुरा गर्नुहोस्, यहाँले जुन बताइराख्नु भएको छ त्यसलाई त्यो ऐनको लागि भनेर यहाँहरूले प्रभावकारी ढङ्गले बोल्या त खासै
नै यसमा माओवादीको नै यसमा माओवादी चाहिँ एकदम चाहिँ सुन्नुहोस् न, यो ढिला सुस्ती हुनुमा यसमा चाहिँ नि माओवादीको केही पनि दोष छैन भन्ने म भन्दिनँ, किनभने यसमा समग्र यो गणतन्त्र स्थापना गर्नको निम्ति जति दलहरू चाहिँ नि एग्रिमेन्टहरू चाहिँ भएको थियो ती सबै दलहरूको चाहिँ नि यसमा दायित्व हो।
परिणाम निकाल्ने तरिकाले त्यो औपचारिकता पुरा गर्ने हिसाबले एउटा होला, तर परिणाम निकाल्ने तरिकाले तपाईँहरूले अगाडि बढाए त देखिया छैन।
यसलाई सङ्घीयतालाई, यो गणतन्त्रलाई राम्रोसँग चाहिँ नि ड्राइभ गर्ने र जनताको बिचमा चाहिँ नि उनीहरूलाई डेलिभरी दिने, जनतालाई चाहिँ परिवर्तनको अनुभूति तुल्याउने काम चाहिँ नि गर्नु जति जुन स्पिडमा हुँदै भएन त मैले भन्दैन, तर जुन स्पिडमा जुन गतिमा जानुपर्ने हो त्यो चाहिँ नि अलिकति ढिलाढाला सुस्ती भएको कारणले गर्दाखेरि यो समस्या चाहिँ उत्पन्न भएको। त्यो भएको कारणले गर्दा हाम्रो कुरा के हो भन्दाखेरि बरु गणतन्त्रमा त्यहाँ हामीले भन्छौँ गणतन्त्रमा चाहिँ नि हामीले शासकीय स्वरूपलाई चाहिँ नि केही हामीले परिमार्जन गरौँ, संविधान संशोधन गरौँ, शासकीय स्वरूपलाई हामीले चाहिँ व्यवस्थापन गरौँ र त्यसमा चाहिँ निर्वाचन प्रणालीलाई पनि केही फेरबदल गरौँ भन्ने खालको चाहिँ जुन माओवादीको कुरा संविधान निर्माण हुँदैदेखि लिएर अहिलेसम्म आउँदाखेरि जुन छ यसमा सबै दलहरू बसेर यसमा छलफल गरी अगाडि बढ्ने हो।
तर यहाँले जुन संविधानमा परिमार्जनको कुरा आइराखेको छ, अहिले त्यो बहसको विषय पनि बनिराखेको छ, तर समस्या चाहिँ संविधानभन्दा पनि राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्र र त्यहाँभित्र नै समस्या बढी भएको, दलहरूले आफूभित्रबाट वा त्यहाँ रहेको वैकल्पिक नेतृत्वबाट जनतालाई चाहिँ विकल्प दलभित्रैबाट छ भन्ने कुरा चाहिँ अलिक महसुस गराउन नसक्दाखेरि दलहरू जो गणतन्त्रवादी दलहरू छन् त्यहाँभन्दा बाहिरबाट चाहिँ जनताहरू विकल्प खोज्नको लागि उद्धत भइराखेको भन्ने कुरा
होइन होइन होइन, बाहिरबाट सम्भवै छैन। हामीले नै यसमा के छ नै नै
होइन सम्भव छ छैन यहाँको त्यो विचार भयो। तर अहिले देख्दाखेरि त त्यस्तो देखिएको छ नि त, यहाँहरू चाहिँ पार्टीहरूको नेतृत्वमा हेऱ्यो र यहाँहरूभित्रको आन्तरिक लोकतन्त्र हेऱ्यो भने त आफ्नो नेतृत्व विरुद्ध बोल्नै नसक्ने खालको स्थिति छ।
नै हो हो होइन होइन, जुन दलले चाहिँ नि लोकतन्त्र आन्तरिक रूपमा लोकतन्त्र दिन सक्दैन, प्रजातन्त्र दिन सक्दैन, जनवाद दिन सक्दैन, त्यसले दुनियाँलाई डेमोक्रेसी दिन सक्दैन। त्यो कुरा हो। दलीय राजनीति छ नि, आफ्नो दलभित्र चाहिँ नि लोकतान्त्रिकरण गर्नु पऱ्यो नि, त्यो लोकतन्त्रको अभ्यास हुन दिनु पऱ्यो नि भन्ने कुरा चाहिँ नि ठिक छ। त्यसमा यो कुराले चाहिँ मैले समर्थन नै गर्छु। र जहाँसम्म अहिलेको यो चाहिँ नि व्यवस्थाको कुरा तपाईँले चाहिँ गरिराख्नु भएको छ नि, यो व्यवस्थालाई बचाउने दायित्व चाहिँ नि अहिलेका दलहरूकै हो र यसलाई के भन्छ बचाउने कुरा फेरि के होइन, यसलाई सुधार गरेर यसलाई चाहिँ विकास गरेर लिएर जाने हो कि। यसमा तपाईँको चाहिँ नि यसमा पछाडि फर्केर होइन, पछाडि फर्क जो मान्छेले चाहिँ नि अब होइन यो गणतन्त्रभन्दा त बरु सामन्ती राजतन्त्र नै ठिक भन्ने खालको जुन कुरा अहिले गरिरहेका छन् त्यो चाहिँ नि त्यतातर्फ जान हुँदैन। दलहरू चाहिँ नि मा एउटा परामर्श हुनुपर्छ, राष्ट्रिय सहमति कायम हुनुपर्छ। अहिलेको जुन चाहिँ काङ्ग्रेस एमालेको जुन सरकार छ, यो सरकारले गरेका बेतिथि भ्रष्टाचारका कुराहरू जुन छन् यसलाई नियन्त्रण गर्नुपर्छ। यसको कारणले पनि पैदा भएको यो चाहिँ नि आक्रोश हो कि मान्छेहरूले जो तिनकुनेको कुरा गर्नुभयो त्यहाँ सुन्नुहोस्,
अब तिनकुनेमा एकछिनपछि आउँछु, तर अहिले एउटा दलले अर्को दललाई त्यो दोषारोपण गरिराखेको त्यो त लगातार देखि नै राखेको छ, तर आफ्नै कतै न कतै मुख्य दलहरूले आफ्नै नेतृत्व त्यो पार्टीभित्रैबाट आफ्नै नेतृत्वलाई चाहिँ प्रश्न किन त्यो अलिक कमजोर खालको देखिन्छ नि, यो चाहिँ किन त्यस्तो?
होइन होइन त्यो होइन होइन, त्यहाँ चाहिँ के छ भन्दा पार्टीभित्र त अब छलफल हुन्छ, पार्टीले एउटा निर्णय लिन्छ नि त। त्यहाँ पार्टीले संस्थागत निर्णय गरिकन अगाडि बढ्नुपर्ने कुरा हुन्छ। संस्थागत निर्णयमा चाहिँ नि अब भूमिका कति छ त, कसको के भूमिका भयो त भन्ने कुरो त्यहाँ आन्तरिक एउटा लोकतान्त्रिक अभ्यासको कुरा होला। त्यहाँ त हुन्छ नि, हामीले दबाब सिर्जना गर्ने, आफ्नो पार्टीभित्र चाहिने अब यसरी हुनु मुलुकलाई ड्राइभ गर्नुपर्छ भन्ने चाहिँ कुरा गर्ने त हुन्छ नै। अन्य दलका नेताहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, दलले नै कस्तो निर्णय लिन्छ भन्ने चाहिँ कुरा नै हो नि त। सरकार कसरी अगाडि बढ्ने भन्दाखेरि हो, तपाईँले भनेको के छ भने सरकार बनिसकेपछि अनि चाहिँ दलको निर्णय चाहिँ कमजोर हुने, सरकारको निर्णयमा हाबी हुने जुन खालको अहिले चाहिँ नि प्रचलन छ पछिल्लो अवस्थामा, योलाई चाहिँ नि सुधार गरेर लिएर जानुपर्छ लोकतन्त्रमा।
पार्टीभित्रका युवा नेताहरू चाहिँ आफ्नो नेतृत्व विरुद्ध खुलेर बोल्न नसक्ने वा त्यसलाई चाहिँ यो पार्टी अनुशासन भनेर बुझ्ने कि वा त्यो
होइन, विरुद्ध होइन, होइन, यसको त आफ्नो नियम हुन्छ, पार्टीका बैठकहरू फोरमहरू हुन्छन्, त्यहाँ चाहिँ आफ्नो विषयवस्तु राख्ने हो र पार्टीले लाई सही निर्णय लिनको निम्ति दबाब सिर्जना गर्ने हो नि त। हेर्न, नेतृत्व भनेको चाहिँ जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूका विरुद्ध व्यक्तिगत हिसाबले चाहिँ बोल्ने कुरा भन्दा पनि त्यसका चाहिँ खराब पक्ष, त्यसका सबल पक्ष के के हुन् भन्ने चाहिँ कुरामा हामी छलफल गर्दै जाने र नेतृत्व परिवर्तन गर्ने अथवा त्यसको कुरा छ भने त एउटा विधि हुन्छ, एउटा महाधिवेशन हुन्छ, सम्मेलन हुन्छ, त्यहाँबाट त्यहाँ विषयवस्तु बन्छ नि त। भन्दा आफ्नो नेतृत्वले गरेका खराब कदमहरू छन् भने त्यसका विरुद्ध नि बोल्नुपर्छ।
अब अर्को अहिले जस्तै यो राजसंस्थावादीहरूकै तिनकुने घटना, त्यसपछि त्यहाँ मानवाधिकार उल्लङ्घनको विषयलाई लिएर पनि लगातार प्रश्न उठि नै राखेको छ। माओवादी केन्द्र चाहिँ अहिले राजसंस्थावादीले जुन यो न्यायिक छानबिन आयोग चाहिँ बनाउनुपर्छ, सरकारमाथि हामीलाई विश्वास रहेन भनेर उहाँहरूले जुन बताइराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ के सोचिराख्नु भएको छ सरकारप्रति?
है यो सरकारबाट किन यो व्यवस्थाप्रति विश्वास भएन भन्नेहरूले होइन, अब यो व्यवस्था अन्तर्गतको न्यायिक छानबिनको कुरा गर्नुपर्छ त राम्रो कुरा होला होइन, तर उहाँ के छैन भने न्यायिक छानबिन त हुँदैछ त। अहिले झन्डै झन्डै 100जना मान्छे पक्राउ परेर भित्र छन्। दुर्गा प्रसाई पनि हिजो चाहिँ भारतको आसामबाट पक्राउ परेर नेपाल ल्याइँदैछ भन्दाखेरि छानबिन त हुन्छ, अनुसन्धान आवश्यक पऱ्यो भने हामीले गरौँला।
होइन, उहाँहरूको चाहिँ यो गृह मन्त्रालय अन्तर्गतको प्रहरीको छानबिन भन्दा पनि पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ नागरिक समाजका व्यक्तिहरू सम्मिलित रहेको भन्ने कारण
तर उहाँ नै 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 होइन होइन होइन, यसमा के हो भने उहाँहरूले जुन उदण्डता, सुन्नुहोस् न सुन्नुहोस्, उहाँहरूले जुन उदण्डता चाहिँ प्रस्तुत गर्नुभयो नि, जुन असफल हुनुभयो नि, असफल प्रयास गरेको थियो नि, मुख्यतः अझ राजा ज्ञानेन्द्रलाई भन्न चाहन्छौँ हामी। उहाँले पूर्व राजा ज्ञानेन्द्रले जुन असफल प्रयास जुन गर्नुभएको थियो त्यसको उपज हो नि त्यो त छर्लङ्गै छ नि होइन। त्यहाँ चाहिँ कुरा के छ भन्दाखेरि त्यहाँ एकदम चाहिँ डिसअर्डर ल्याउन खोजिएको थियो नि त्यहाँ चाहिँ नि तपाईँको संसदभित्रै गएर आगो लगाउन खोजिएको थियो नि, सकेको भए त त्यो हो नि चित्त, संसद भवनभित्र पसेर आगो लगाउने भन्ने थियो उहाँहरूको त। ए कुरा बुझ्नु न, यो कुरा उहाँहरू सफल हुन सक्नुभएन र अनि के त लुटपाटतिर लाग्नुभयो, लुटपाटतिर लाग्ने, दलका कार्यालयतिर तोडफोड गर्न लाग्ने, यही हो त तरिका।
उहाँहरूको त घुसपैठ भयो भन्ने छ।
अनि अनि के को घुसपैठ हुने त्यो बाहिर भन्नु पऱ्यो नि त। उहाँहरूले आम रूपमा चाहिँ सबलाई पब्लिक उहाँहरूको जुलुसमा जाने मान्छे आउँदाखेरि धेरै मान्छे उपस्थित हुँदा घुसपेट हुन नपर्ने, त्यो घुसपेट नहुने, अनि कहीँ लुटपाट भयो, कहीँ चाहिँ अराजकता सिर्जना भयो, अनि अर्कालाई दोष थोपेर हुन्छ, त्यो जिम्मा लिन पर्दैन, राजा ज्ञानेन्द्रले लिनुपर्छ यो जिम्मा। यो उहाँले जुन हिसाबले चाहिँ उहाँले त डिसअर्डर गर्ने, जताततै चाहिँ आगो लगाउने होइन, मान्छेहरू चाहिँ बरु 20-25 जना मरुन् होइन, बरु आफ्नै जुलुसमा आएका मान्छेहरू मरुन् भन्ने चाहनुभएको थियो नि त उहाँले। सरकार यसमा चाहिँ के छ भन्दाखेरि राज्य यसमा संयम भएको अझ यसमा उहाँहरूको जुन सोचका साथ तिनकुनेमा चाहिँ उपस्थित हुनुभएको थियो र त्यो दिनदेखि जुन विद्रोहको कुरा अगाडि बढाउनु भएको थियो त्यही हो त विद्रोह। एकजना अनि एक दिन चाहिँ नि आफ्नो नेताहरू चाहिँ नि होइन भागेर चाहिँ भारत गएको छ, कोही पक्राउ परेको छ, आन्दोलन स्थगित गर्ने हो, यही हो आन्दोलन, यही हो आन्दोलन विद्रोह भनेको यही हो होइन।
तर यहाँले
पक्राउ परे त अरू 10 गुणा मान्छे उपस्थित हुने हो नि त, त्यो हो त, त्यो होला नि त विद्रोह भनेको।
उहाँ
र यसमा अनि आफूले चाहिँ नि लुटपाट मचाउन आदेश दिने, आफूले चाहिँ आगजनी गर्न आदेश दिने होइन, ती आदेश ती गरेकाहरूलाई त समातेर ल्याएको छ नि त, अनुसन्धान त्यहाँ हुँदैछ नि त। के अनुसन्धान हुनै नसक्ने एकदम रहस्यको चाहिँ विषयवस्तु भए पो उच्च स्तरीय छानबिन आयोगको चाहिँ कुरा होला त।
तर प्रहरीले जसरी यहाँले संयमित भएको बताउनु भयो, तर अहिले
तपाईँले हेर्नुहोस् न, उहाँ प्रहरीले त फुटेजै लिएको छ, तपाईँले संसद भवनभित्र गएर आगो लगाउने भन्ने थियो,
उहाँहरूको कुरा चाहिँ के आइराखेको छ भने, होइन, प्रहरीको कुरा अहिले के आइराखेको छ भने जस्तो गोली प्रहारको कुरा, पत्रकार जिउँदै जलेको विषय होइन, जलाइएको विषय जे आइराखेको छ त्यसमा चाहिँ त्यो प्रदर्शनकारी नै नभएको व्यक्तिहरूमाथि गोली प्रहारको कुरा पनि आयो होइन।
तपाईँले त्यसलाई त प्रहरीले सेबोटेज गरेको छ नि त। यसो हुन्छ। अब त्यो चाहिँ नि अब त्यो यसो न त्यो मृत्यु होइन त्यहाँ होइन होइन गोलीको कारणले मृत्यु भयो उहाँहरूको हामीलाई दुःख छ, उहाँहरूप्रति हाम्रो चाहिँ श्रद्धाञ्जली पनि छ र यो चाहिँ नि यो हुन थिएन त्यो कुरा हो।
प्रहरीलाई त त्यो राज्यलाई त छुट छैन होला, राज्यलाई त ऐन नियम कानुनको परिधिभित्र रहेर उसले आफ्नो बल प्रयोग गर्नुपर्ने होला।
तर जुन परिस्थिति सिर्जना भयो नि त, त्यहाँ मान्छेहरू चाहिँ आगो लगाएर जिउँदै मारियो, त्यो कसले गर्यो त्यो चाहिँ? त्यो चाहिँ छर्लङ्ग छैन र?
त्यो गऱ्यो भने राज्य फेरि कसरी उम्क्यो? त्यो राज्य नागरिकको सुरक्षाको जीवनको सुरक्षा गर्नुपर्ने राज्य चाहिँ कहाँनिर चुक्यो त?
नै नै नागरिकको सुरक्षा गरेर तपाईँको त्यहाँ 25 जनाको कत्लेआम गर्ने अथवा 25 जनासम्म मर्दाखेरि पनि हामी चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ कुरा त उहाँहरूको निर्णय छ नि त। त्यो फुटेज त प्रहरीले पत्ता लगाएको छ नि त। 25 जना मर्दा पनि अथवा अगाडि बढ्ने भन्ने छ नि उहाँहरूको कुरा त। भन्दा 25 जनासम्म शहादत दिने भन्ने छ नि उहाँहरूको कुरा त। अझ त्यस्तो हो नि त। जुन खालको चाहिँ अराजकता सिर्जना गर्न खोजिएको थियो नि, यही हो त राजतन्त्र, यही हो खोजेको।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी व्यवस्था विरोधी अहिले चलिराखेको आक्रमण वा प्रहार वा आन्दोलन र यहाँहरूले के कसरी यो विषयवस्तुलाई हेरिराख्नु भएको छ यिनी विषयमा केन्द्रित थियौँ। अब अहिले यहाँले जुन तीन कुने घटनाको विषयमा हामी जुन संवाद गरिराखेका छौँ, यो व्यवस्थाको विरुद्धमा हुने आन्दोलनमा त्यो आन्दोलनसँग वा त्यो प्रदर्शनसँग बेसरोकार रहेका व्यक्तिहरूमाथि पनि प्रहरीले दमन गर्यो वा त्यसको शिकार चाहिँ उहाँहरू पनि हुनु पर्यो भने समग्रमा त्यो आन्दोलन प्रदर्शन थप त्यसले आकार चाहिँ बढाउँदै लाने र व्यवस्था विरुद्ध झन् वितृष्णा बन्न सक्ने भन्ने कोणबाट पनि विगतका आन्दोलनहरू हेऱ्यो भने पनि त्यो देखिने कारणले अहिलेको यो प्रहरीको जुन क्रियाकलाप आन्दोलनपछि र आन्दोलनकै क्रममा पनि माओवादीले यसमा चाहिँ कुनै त्यो अनुसन्धान गर्नुपर्ने वा त्यो विषयमा हेर्नुपर्ने त्यो लाग्दैन तपाईँहरूलाई?
होइन, मैले यसमा तिन कुने घटनाको कुरा के लिन्छु भने जो प्रहरी इन्स्टिट्युसन छ, प्रहरी यसमा समय भएकै मैले देख्छु है बढी यसमा जुन उद्देश्य उहाँको थियो नि, जुन चाहिँ नि राजाको घरमा बसेर जुन हिसाबले दुर्गा प्रसाईहरूलाई बसेर जुन छलफल भयो भन्ने आयो र त्यो कुरा दुर्गा प्रसाईले आफ्ना चाहिँ नि मिटिङमा चाहिँ नि गोप्य मिटिङमा त्यो कुरा चाहिँ नि जो प्रस्तुत गर्नुभयो नि, के गर्ने त, कहाँसम्म पुऱ्याउनु त यसलाई, यो आन्दोलन कसरी लाने त, कहाँ के के गर्ने त भन्ने खालकोमा पुऱ्याउँदाखेरि संसद भवनमा समेत आगजनी गर्ने भन्ने खालको चाहिँ सम्बन्ध त्यहाँ पुग्ने भन्ने रहेछ भनौँ न। अब त्यो कुरा चाहिँ नि अब सूचना त पाएकै होला, इन्टेलिजेन्सहरूले चाहिँ पाएकै होला त्यहाँ चाहिँ नि होइन, के के भयो भन्दा प्रहरीले चाहिँ नि त्यसमा त्यसलाई चाहिँ संयमित भएर नै गरेको जस्तो मलाई लाग्छ त्यो दिन। किनभने सुन्नुहोस्, अब मञ्च होइन त्यो कुराको गरौँ कमी कमजोरी होलान्, प्रहरी सुन्नुहोस्, त्यो प्रहरीको प्रशासनको पनि कमी कमजोरी होलान्, त्यो कुरा चाहिँ त्यसलाई चाहिँ सुधार गर्ने कुरा हो होइन।
जस्तो त्यो मञ्चमै अश्रु ग्यास डेट एक्सपायर भएको प्रहार गरियो भन्ने कुरा त्यो त देखिन्छ नि भिडियोमा, छरपष्ट आएको कुरा भयो त्यो त।
तर चाहिँ जुन हिसाबले चाहिँ नि त्यो भिड भड्काउनको निम्ति जुन प्रयास भइरहेको थियो नि होइन, त्यो चाहिँ तपाईँले त्यहाँ कुरा के थियो भन्दाखेरि त्यो सभा लामो गर्ने थिएन। सभा मान्छे जम्मा भइसकेपछि त्यहाँबाट चाहिँ नि आगजनी गर्नको निम्ति संसद भवनतर्फ जाने, त्यो निषेधित क्षेत्र तोडेर संसद भवनमा गएर आगजनी गर्ने अथवा अरू लुटपाट के के गर्न सकिन्छ त्यो हिसाबले चाहिँ नि त्यो मुभमेन्टलाई अगाडि बढाउने खालको चाहिँ जुन उद्देश्य राखिएको थियो नि, त्यो उद्देश्यमै त्योभन्दा पहिल्यै चाहिँ निषेधित क्षेत्र तोड्न उहाँहरू त्यो टाइमिङ मिलेन कि दुर्गा प्रसाईजीहरूको त्यो टाइमिङ मिलेन। त्यहाँ टाइमिङ मिलेको भयो भने स्थिति अर्कै हुन्थ्यो अझ, कुरा बुझ्नु नि। त्योभन्दा पहिले जसरी उक्साएको थियो पहिले नै त्यो चाहिँ निषेधित क्षेत्र तोड्न खोजेको हुनाले त्यहाँ अश्रु ग्यास प्रहार भयो, होइन, अश्रु ग्यास प्रहार भयो अथवा
अनि यहाँहरूको आशंका यो रह्यो, तर त्यो मञ्चमा नै ताकेर अश्रु ग्यास प्रहार चाहिँ त्यसलाई चाहिँ कसरी हेर्ने त? त्यो जब मञ्चमै अश्रु ग्यास प्रहार भइसकेपछि त्यहाँ भएको जो उनीहरूको नेतृत्व नै होइन भागाभाग हुनुपर्ने स्थिति आइसकेपछि त कसरी भिड सम्हालिन्छ बताउनुहोस् त?
होइन मञ्चमै अब यसो होला अब त्यहाँ चाहिँ के छ भने जम्मा गरेर होइन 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 त्यहाँ यसो होला कि त्यहाँ चाहिँ नि व्यवस्थित हिसाबले चाहिँ नि सभा गर्दाखेरि त कसैले अश्रु ग्यास प्रहार गर्दै गर्दैन। र त्यहाँ चाहिँ के छ भने भाषण थिएन, त्यहाँ कासन गर्नको निम्ति के थियो भने त्यहाँ अब जम्मा हुँदै थिए मान्छेहरू उताबाट जो निषेध तोड्दै थिए। अश्रु ग्यास त पहिला त्यहाँ प्रहार भएको होइन नि, यता हो नि त, पहिला त यो निषेधित क्षेत्र तोडिराखेको बेलामा भयो हो नि त, त्यो त्यहाँ पनि गयो।
उहाँहरू त पछि भन्ने छ।
होइन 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 पहिला त निषेधित क्षेत्र तोडेका ठाउँमा त्यहाँ भयो, त्यहाँका मान्छेहरू त्यहाँ केन्द्रित गरेर कासन गर्ने बेला आयो त्यहाँ। अब त्यो भाषणको कुरा छैन त्यहाँ, कासन के गर्ने त भन्दाखेरि अब चाहिँ नि मान्छेहरूलाई उत्तेजित बनाउने होइन, त्यहाँबाट चाहिँ नि कासन गरेर चाहिँ अगाडि लैजाने जुन प्रयास भइरहेको थियो त्यो सूचनाको आधारमा त्यहाँ चाहिँ नि उसले चाहिँ डिस्टर्ब गर्न खोजेको होला पुलिसले भन्ने मलाई लाग्छ। यद्यपि सभा शान्तिपूर्ण सभामा अश्रु ग्यास फाल्न मिल्दैन, शान्तिपूर्ण सभा जुलुसलाई चाहिँ नि दमन गर्न मिल्दैन, यो हाम्रो लोकतन्त्रको सुन्दरता हो नि यो त। अब त्यो कहीँ कतैबाट हुन आएको छ भने त्यो कुरा चाहिँ नि होइन पुष्टि होस् होइन, त्यसमा चाहिँ छानबिन पनि होस्।
तर त्यहाँ जुन सङ्ख्यामा उपस्थिति रहे,
तर तपाईँको चाहिँ नि त्यहाँ पछिल्लो मैले बुझेको कुरा के थियो भने त्यहाँ अब कासन गरिकन त्यो भिडलाई उत्तेजित बनाएर चाहिँ नि जो तोड्ने निषेधित क्षेत्र तोड्ने, कानुन तोड्ने जुन हिसाबले अगाडि जान खोजिएको थियो नि त्यसलाई चाहिँ नि अलिकति नियन्त्रण गरेको हो कि भन्ने मलाई त्यहाँ लाग्छ। सभामा शान्तिपूर्ण सभामा त अश्रु ग्यास फाल्ने बल प्रयोग गर्नुपर्ने त कुनै कारणै छैन नि,
अब अर्को कुरा आइराख्या, जस्तो अहिले दुईजना राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, त्यस्तै गरी महामन्त्री धवल शमशेर र अहिले अब पक्राउ गरिएको नगरिएको भन्ने विषयमा आफ्नै तर्क वितर्क आइराखेको छ दुर्गा प्रसाईको कुरा।
परिसकेका छ नि हो।
अब उहाँहरूको विरुद्धमा चाहिँ यो आस्थाको बन्दीको रूपमा चाहिँ विभिन्न तर्कको कुराहरू आइराखेको छ। यहाँहरू पनि हिजो आन्दोलन नै गरेर आउनुभयो। यसलाई चाहिँ त्यो कारबाही अहिले प्रहरीले जुन मुद्दा लिएर अगाडि बढ्न खोजिराखेको छ यसमा चाहिँ के छ तपाईँहरू?
होइन, त्यो त के छ भने यो गणतन्त्रका विरुद्ध जुन चाहिँ खालको चाहिँ नि विद्रोह उहाँले गर्न खोजिराख्नुहुन्छ। राज्यले त कानुन बमोजिम गर्ने भयो। हामीले नि माओवादीको बारेमा हामीले राजतन्त्रका विरुद्ध हामीले चाहिँ नि धावा बोलेकै हो, हामीलाई पनि कानुनी कारबाही त्यति बेलाको राज्यले गरेकै हो, होइन, गर्न प्रयास गरेको हो, होइन।
जस्तो राजतन्त्रको विरुद्ध बोल्दा तपाईँहरूलाई राजद्रोहको,
राजद्रोहको त्यति बेला किनभने त्यो व्यवस्था विरोधी हो नि त, हामी त त्यसलाई त घोषित थियो हो।
त्यसमा अहिले पनि जो व्यवस्था विरोधी छन् उनीहरूलाई राजद्रोहकै कुरा लाग्छ कि लाग्दैन?
अहिले के हो भने होइन, यो व्यवस्था विरुद्ध के भन्दाखेरि यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो व्यवस्था छ यसका विरुद्ध बोल्नेहरू बोल्ने मात्रै होइन, बोल्न त पाइन्छ कि त्यो अनुसारको चाहिने अराजकता सिर्जना गर्न जुन खाले खोजिँदैछ र मुलुकलाई चाहिने एकदम तहसनहस बनाउने चाहिने प्रयास हुँदैछ भने त्यसमा नियन्त्रण गर्ने त राज्यको दायित्व नै हो।
त्यो यसमा चाहिँ आस्थाको रूप जुन बन्यो भने
अब आस्था त नभनौँ, अहिले त उहाँहरूको तोडफोड गर्नुभएको छ, के लुटपाट गर्नुभएको छ, त्यसको जिम्मा लिनु पऱ्यो नि त।
त्यो चाहिँ फेरि राजद्रोह होइन हो तर त्यो तरिकाले अगाडि बढाउन खोज्ने कुरा चाहिँ
त्यो राजद्रोह होइन, त्यो राजद्रोह होइन, राजद्रोहको हुँदैन। उहाँहरूलाई मुद्दा राजद्रोहको हुन्छ जस्तो मलाई लाग्दैन। अहिले राजद्रोहको मुद्दा लाउने हैसियतमा उहाँ पुग्नुभएकै छैन कि, पुग्नुभएकै छैन नि।
त्यो त्यसरी अगाडि बढ्छ।
उहाँहरूले राज्य विप्लव गर्ने अहिले हैसियत छ त, यही शक्तिले अहिले हैसियत छ, त्यो देखियो नि त, हाम्रो खुट्टी देखेर चाल पाइएन। त्यहाँ भोलिपल्ट त्यसको चौगुना पाँच गुणा हुनुपर्ने हो कि होइन? आफ्नो नेता पक्रियो, माओवादीको नेता पक्रियो जस्तो त्यो यस्तो हैसियतमा के हुन्छ? हामीले त्यो अनुभव छैन र हामीसँग भने यो राजद्रोहको मुद्दा लाउनु पर्ने, राज्य विप्लवकै मुद्दा लाउनु पर्ने बेला भएको छैन उहाँहरूलाई। उहाँहरूलाई लुटपाट होइन, जुन खालको चाहिने अराजकता जुन मचाउनु भएको छ, तोडफोड होइन, आगजनी, यसमा चाहिने मुद्दा लाउने होला जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब अहिले सरकार परिवर्तनको कुरा पनि आइरहेको छ। यदि कङ्ग्रेसकै नेतृत्वमा सरकार गठन हुने स्थिति आयो भने हामी समर्थन गर्छौँ भन्ने कोणबाट चाहिँ यहाँहरूकै अध्यक्षले बोलिराखेको सन्दर्भमा अब कता कता यो जुन अहिले हलचल देखिराखेको छ यो सरकार परिवर्तनको चलखेल पनि भित्रभित्रैमा माओवादी लागिराखेको हो कि भन्ने कोणबाट आइराखेको छ, के हो स्थिति चाहिँ?
यसो माओवादी सरकारलाई परिवर्तन गर्न माओवादी आफै लाग्दैन र माओवादीले मात्रै लाएर हाम्रो सङ्ख्याले पनि सरकार परिवर्तन हुँदैन, त्यो कुरा हामीलाई थाहा छ। तर यो सरकार आफ्नै कारणले चाहिँ ढल्दैछ भन्ने चाहिँ कुरा फेरि हाम्रो चाहिँ दाबी छ। र अहिले होइन, पहिलादेखि वैशाखको दोस्रो साता वरिपरि यो सरकार आफ्नै कारणले, उहाँहरूको कङ्ग्रेस एमालेकै कारणले, आन्तरिक कारणले नै यो सरकार चाहिँ नि ढल्छ अथवा यो सरकार चाहिँ नि परिवर्तन हुन्छ, यो सरकार टिक्छ जस्तो हामीलाई लाग्दैन थियो त्यति बेला।
त्यसपछि कसको नेतृत्वमा
त्यसपछि नेतृत्व त अब उहाँहरू ठुलो दल उहाँहरू हुनुहुन्छ, जसले बहुमत पुर्याउँछ त्यहीले गर्ने होला नि त,
कङ्ग्रेसले नेतृत्व गर्ने, तपाईँहरूले समर्थन गर्ने?
होइन। यसमा चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि कङ्ग्रेसले नेतृत्व गर्ने हुन्छ होला है। नेपाली कङ्ग्रेसले नढलाइकन सरकार ढल्दैन नि त भन्दा त्यसमा चाहिँ के छ भने हाम्रो कुरा के हो भने हामी सरकारमा जाँदैनौँ, त्यो कुरा प्रष्ट नै छ। हामी चाहिँ दुई चार थान मन्त्री लिएर सरकारमा जाँदैनौँ। यदि चाहिँ नि मध्यावधि हुन लाग्यो भने मध्यावधि रोक्ने काम हामीले चाहिँ समर्थन गर्न सक्छौँ होला
कसलाई?
नयाँ बन्ने सरकारलाई, कङ्ग्रेसकै भनौँ मैले।
कङ्ग्रेस नेतृत्वको। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much यहाँलाई पनि।
दर्शकवृन्द, आजको लागि कार्यक्रममा निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।